जनताको छातीमा हान्नका निम्ति छर्रा ल्याउने यो बन्दुक किन्ने इजाजत कसले दिएको छ र किन यति हतारो गरेर 2 दिनभित्र एलसी खोल्नु पर्यो सम्मानित सभा महोदय? के का लागि, कसको लागि? विदेशी मुद्राको सञ्चितमा चाप पर्यो, दबाब पर्यो भन्दैछौँ हामी, तर बदनाम कम्पनी इटलीको बेरेटा कम्पनीबाट हामी किन किन्दैछौँ सम्मान्य सभा महोदय? किन खरिद गर्दैछौँ? र ती पनि डेट एक्सपायर उनीहरू त्यसलाई व्यवस्थापन गर्न चाहन्छन्, डम्पिङ गर्न चाहन्छन्, तर जनताको, नेपाली जनताको छातीमा हानेर डम्पिङ गर्न पाइन्छ कि पाइँदैन? यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। हामीलाई थाहा छ, दबावको आधारमा विज्ञप्ति निकाल्न लगाइयो। यहाँ संसदीय दलमा एमाले संसदीय दलले यहाँ कुरा उठाइसकेपछि रातारात बालुवाटारमा बोलाएर विज्ञप्ति निकाल्न लगाइन्छ। जनताको छाती हान्न पुलिसले मागेको भने भन्ने पार्नका निम्ति यो विज्ञप्ति निकाल्न लगाउने काम कसरी भयो? त्यसकारण म माग्न चाहन्छु सम्माननीय सभा महोदय, दिनदिनै मुलुक अत्यन्तै गम्भीर र गम्भीर सङ्कटमा फस्दै गएको छ। सरकार एकपछि अर्का निर्णयहरू मुलुकको अर्थतन्त्रलाई गम्भीर धक्का दिने, राष्ट्रिय स्वाधीनता र स्वाभिमानलाई धक्का दिने निर्णयहरू गर्दै गइरहेको छ। अहिले 1000 थान 9 mm पिस्तोल सरकारले खरिद गर्दैछ। 1150 सर्ट गन खरिद गर्दैछ। 2500 सेल अश्रु ग्यास र गोलीगट्ठा सरकारले किन्दैछ। सरकारले सम्मान्य सभा महोदय, इटलीको सबभन्दा बदनाम बेरेटा बदनाम कम्पनीबाट कुनै पनि ग्लोबल टेन्डर नगरिकन र सेक्युरिटीको राम्रो अध्ययन नगरिकन अब 12 बोर छर्रा समेत हान्न सक्ने गरी 10 वर्ष पहिले सेक्युरिटीले, मानव अधिकारसँग सङ्घ संस्था सम्बन्धित सङ्घ संस्थाहरूले, आधिकारिक संस्थाहरूले यो अनुचित छ र किन्न हुन्न भनेको छ। तर आज मैले सुन्दैछु सम्मान्य सभा महोदय, अहिले यति दबाब दिइँदैछ कि 2 दिनभित्र एलसी खोल्न दबाब दिइँदैछ अत्यन्तै ठुलो ठाउँबाट। यो कसका लागि? कमिसनका लागि या जनताको जीवधनको सुरक्षाको लागि? सम्मान्य सभा महोदय, जनताको जीवधनको सुरक्षा जनताको छातीमा छर्रा हानेर हुन सक्दैन। सम्मान्य सभा महोदय, यो गोली स्वयं सेक्युरिटीले पनि हुँदैन भनेको छ, छर्रा हान्न पाइँदैन भनेको छ। हामी मानव अधिकारका लागि अत्यन्तै संवेदनशील मुलुक हौँ सम्मान्य सभा महोदय। यस्तो ठाउँमा अरबभन्दा बढीको कमिसनको खेल भइरहेको छ। कमिसन बाहेक यो सरकारको नजर अन्त जान्छ कि जाँदैन सम्मान्य सभा महोदय? कमिसनै कमिसनमा सरकार चुर्लुम्म डुब्न थालेको छ र सरकार बदनाम भएको छ। सरकार मात्रै बदनाम हुँदैन, नेपालमा यस्तो सरकार छ र चुप्प लाएर बस्ने सञ्चार मिडिया छ र प्रतिपक्ष छ भन्ने कुरा भयो भने यो व्यवस्थामाथि गम्भीर प्रहार हुन्छ सम्मान्य सभा महोदय। त्यसकारण वास्तवमा पुलिसका लागि यो खतरनाक काम हो। पुलिसले पाउने त अहिले के हो भने प्लास्टिकका गोलीहरूको कुरा चलेको छ। यो के हो भने हावामा हाँसको बथानहरू झार्नका निम्ति हामी छर्रा हान्छौँ सम्मान्य सभा महोदय। जनताको छातीमा हान्नका निम्ति छर्रा ल्याउने यो बन्दुक किन्ने इजाजत कसले दिएको छ र किन यति हतारो गरेर 2 दिनभित्र एलसी खोल्नु पर्यो सम्मान्य सभा महोदय? के का लागि, कसको लागि? मैले त सुनेको छु सम्मान्य सभा महोदय, अत्यन्तै गम्भीर छ यो कुरा। यहाँबाट राजीनामा दिएर गएका अर्थमन्त्रीले सदर गर्नुभयो अरे रकमान्तर गरेर। रकमान्तर त औषधि किन्न हुन्छ सम्मान्य सभा महोदय, लाइफ सेभिङ मेडिसिनका लागि रकमान्तर गरिन्छ। अनि हामीले कुनै परियोजना योजना पुरा हुन सकेन, पुँजीगत खर्चको रकमान्तर गरेर त्यसलाई हामी सम्पन्न गर्न गर्छौँ सम्मान्य सभा महोदय। तर यहाँ त छर्रा हान्नका निम्ति हतार हतारमा एलसी खोल्न दबाब दिइँदैछ अझ। यस कारणले यसले के गर्छ भने विदेशी मुद्राको सञ्चितमा चाप पर्यो, दबाब पर्यो भन्दैछौँ हामी, तर बदनाम कम्पनी इटलीको बेरेटा कम्पनीबाट हामी किन किन्दैछौँ सम्मान्य सभा महोदय? किन खरिद गर्दैछौँ? र ती पनि डेट एक्सपायर उनीहरू त्यसलाई व्यवस्थापन गर्न चाहन्छन्, डम्पिङ गर्न चाहन्छन्, तर जनताको, नेपाली जनताको छातीमा हानेर डम्पिङ गर्न पाइन्छ कि पाइँदैन? यो सबभन्दा महत्त्वपूर्ण कुरा हो सम्माननीय सभामुख महोदय। त्यसकारण हामी भन्न चाहन्छौँ कि नियमित बजेट होइन सम्माननीय सभा महोदय, यो रकमान्तर गरेर जनताको छातीमा गोली हान्ने र पुलिस प्रशासनलाई बदनाम गर्न पुलिसले माग गरेको छैन। हामीलाई थाहा छ, दबावको आधारमा विज्ञप्ति निकाल्न लगाइयो। यहाँ संसदीय दलमा एमाले संसदीय दलले यहाँ कुरा उठाइसकेपछि रातारात बालुवाटारमा बोलाएर विज्ञप्ति निकाल्न लगाइन्छ, जनताको छाती हान्न पुलिसले मागेको भनेर भन्ने पार्नका निम्ति यो विज्ञप्ति निकाल्न लगाउने काम कसरी भयो? त्यसकारण म माग्न चाहन्छु सम्मानित सभा हुँदा यहाँ माग संसदीय दलको तर्फबाट माग गर्न चाहन्छु, यहाँ सम्माननीय प्रधानमन्त्री गृहमन्त्रीले भन्नु पर्यो कुन कुन डेटमा कसले माग गर्यो र उहाँले कुन कुन मूल्यमा कसरी खरिद गर्नुभयो र यो खरिद गर्न आवश्यक हो कि होइन, यसको औचित्य पुष्टि गर्नुपर्दछ र यो संसद जानकार हुन पाउनु पर्दछ। सम्मानित सभा महोदय, संसदको अधिकार हो, सम्पूर्ण नेपालीको अधिकार हो भने यो सम्मानित संसदले के कति कारणले त्यो बदनाम कम्पनीबाट खरिद गर्नु परेको हो, एलसी खोल्नु परेको हो र त्यो सेक्युरिटीले 10 वर्ष पहिले नै डिनाइ गरेका त्यस्ता हात हतियार किन ल्याउनु परेको र रकमान्तर गरी गरिकन किन ल्याउनु परेको, त्यसको सम्पूर्ण डिटेल यो संसद जान्न चाहन्छ सम्मानित सभा महोदय। र तबसम्म जबसम्म यो संसद जानकार हुँदैन तबसम्म हाम्रो यो माग जारी रहन्छ र हामी भन्न चाहन्छौँ संसदको अधिकार हो र यसरी यहाँबाट राजीनामा दिएर गएर त्यो रकमान्तर गरेर सदर गर्नुपर्ने बाध्यता किन पर्यो र त्यो किन प्रधानमन्त्रीज्यूले आदेश गर्नुभएको हो कि होइन, या गृह मन्त्रालय यसबारेमा जानकार छ कि छैन, गृह मन्त्रालयको कुन अङ्गले माग गर्यो, कुन निकायले माग गर्यो, सेक्युरिटीको कुन अङ्गले माग गर्यो र कुन मितिमा गर्यो र त्यही इटलीको बदनाम कम्पनीकै खरिद गर्नुपर्ने किन पर्यो र त्यसका लागि अश्रुसेल र प्लास्टिकका गोलीहरू त त्योभन्दा सस्तो ठाउँबाट मैले सक्न लाएँ सम्मानित सभा, सक्नै लाएँ।
समय सकियो, टुङ्ग्याउनुहोस्।
र यसरी ती प्लास्टिकका गोलीहरू या अश्रु ग्यासका सेलहरू पनि त्यसमा मानव शरीरलाई अहित नहुने गरी ल्याउनु पर्ने मापदण्ड छ सम्मानित सभा महोदय। सेक्युरिटीको यो मापदण्ड छ। मानव अधिकार आयोगले सिफारिस गरेको छ, भनेको छ यो बल प्रयोग गर्न पाइन्न भनेर। त्यसका लागि छातीमा प्वाल पार्ने गरी 12 बोर समेत भन्ने चलन छ, त्यसलाई समेत त्यो सर्टगनको किन हामीले खरिद गर्नु पर्यो?
मान्य सदस्य टुङ्ग्याउनुहोस्, अब टुङ्ग्याउनुहोस्।
यसकारण यसको सम्पूर्ण स्पष्टीकरण, यो सम्पूर्ण जानकारी संसद लिन चाहन्छ, त्यसको जवाफ संसदलाई चाहियो। धन्यवाद।